साथीहरू, काठमाडौँको चाबहिल चोकमा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत र समर्थनको निम्ति जम्मा हुनुभएका सम्पूर्ण जनसागरहरूको दृश्य यो भिडियो मार्फत हजुरहरू समक्ष ल्याइरहेको छु। स्वीकार दिनुहोला है त।
आउँदै होला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो विद्यार्थी भाइ र बहिनीहरू, यिनीहरूको भविष्य अहिलेको अवस्था रह्यो भने यिनीहरूको भविष्य छैन। जो विद्यार्थीहरू यहाँ फाइल बोकेर बसेका छन् यिनको भविष्य छैन। तपाईँ हाम्रो छोराछोरीको भविष्य छैन। अहिलेको गणतन्त्रले युवाहरूको भविष्य छैन, नेपाली जनताको भविष्य छैन। त्यसकारण हामी चाहन्छौँ सम्पूर्ण युवा भाइ बहिनीहरूलाई हामी आग्रह गर्दछौँ, यो व्यवस्था रह्यो भने नेपालमा रोजगारीको अवसर हुने छैन। तपाईँहरूले केही सर्टिफिकेट प्राप्त गरेपछि विदेश जानुभन्दा बाहेक अरू कुरा हामीसँग रहने छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आग्रह गर्न चाहन्छु, यो मुलुकको लागि, यो राष्ट्रको लागि राजा चाहियो। अहिलेको आवश्यक राजा चाहियो। त्यसैले अहिले हामी लाखौँको सङ्ख्यामा अहिले तपाईँहरूको अगाडि आइरहेका छौँ। अहिले तपाईँहरू यहाँ दुवैतिर पङ्क्तिबद्ध भएर बस्नुभएको छ। अहिले श्रीमान महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार यही मार्गबाट सवारी साधनमा आइबक्सँदैछ। तपाईँहरू दुवैतिर रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले करतल ध्वनिका साथ स्वागत गरिदिनु हुन हामी आग्रह गर्दछौँ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आग्रह गर्दछौँ। त्यसकारण यो मुलुकको लागि, राष्ट्रिय एकताको लागि राजा खोजेका हौँ। राष्ट्रिय एकताको लागि नेपाली जनताले राजा खोजेको, यो राष्ट्रको स्वाभिमानको लागि नेपाली जनताले राजा खोजेको, यो देशको सार्वभौमसत्ताको लागि नेपाली जनताले राजा खोजेको। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी आग्रह गर्दछौँ, यही अवस्थाले मुलुक अगाडि जान सक्दैन भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। यही अवस्थाले मुलुक अगाडि जान सक्दैन भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामी आग्रह गर्दछौँ। त्यसैले हामी के आग्रह गर्न चाहन्छौँ भने यो मुलुक राजासहितको प्रजातन्त्रले मात्रै अगाडि जान सक्दछ। राष्ट्रिय एकताको लागि।
गणतन्त्र रहेसम्म यो मुलुकको विकास हुँदैन। गणतन्त्रले यो मुलुकलाई अगाडि लान सक्दैन। यो युवाहरूको भविष्य छैन, यो युवाहरूको भविष्य छैन, यो युवाहरूलाई यो गणतन्त्रले अगाडि लान सक्दैन। त्यसकारण साथीहरू, हामी आग्रह गर्न चाहन्छौँ, हामी राजासहितको प्रजातन्त्र खोजिरहेका छौँ, हामी राजासहितको प्रजातन्त्र खोजिरहेका छौँ। माथि बस्ने साथीहरू, माथि बस्ने साथीहरू संयम भएर बस्दिनुहोस्। यो राजा यो युवाहरूको लागि, मेरो लागि होइन। मेरो उमेर भइसक्यो, यो मुलुक तपाईँहरूको लागि राजा। त्यसकारण हामी दुःख गरेका छौँ, एक भएर अगाडि बढ्नुपर्दछ। यो राष्ट्रको लागि, राष्ट्रिय एकताको लागि राजा आवश्यक छ। यो राष्ट्रको लागि मिल्दैन, मान्छे रुष्ट हुन्छ। के भयो, के भयो, के भयो, के भयो, के भयो भन त? ए भाइ, होइन, के भयो अहिले हामीलाई अगाडि जान के अप्ठ्यारो छ? हामी अगाडि जान अप्ठ्यारो छ र? अगाडि जान हामीलाई अप्ठ्यारो छ र? अगाडि जान अप्ठ्यारो छैन नि। हेलो दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आग्रह गर्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, करतल ध्वनिका साथ राजालाई करतल ध्वनिका साथ, होइन होइन ठिक छ, उनीहरू झन्डा लिएर बसेका छन्, केही नभन्नुहोस्, केही नभन्नुहोस्, उनीहरू झन्डा लिएर बसेका छन्, राष्ट्रिय झन्डा लिएर बसेका छन्। यो युवाहरूको लागि राजा चाहियो, राष्ट्रिय एकताको लागि राजा चाहियो, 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 राजा चाहियो। यो युवाहरूको लागि राजा चाहियो, राष्ट्रिय एकताको लागि।
अवस्था छ। आदरणीय तथा दिदीबहिनीहरू, आज लाखौँ लाख नेपाली जनताले लाखौँ।
ल त साथीहरू, आजको भिडियो यति नै। भिडियो मन पराउनु भएमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि बिदा, बाई बाई।